Wow. Welcome back to our Bibang Daha. भेना हेलो। हेर्नु यहाँ पसल राख्नु भएको छ हाम्रो भेनाले। नमस्ते आन्टी। कति राम्रो देखिनु भएको सबैजना। यो चाहिँ हाम्रो बिबाङ दह हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ केरा बेच्नलाई बसिरहेको छौँ। हेर्नु, 50 रुपियाँको बेच्यौँ।
यहाँ चाहिँ हाम्रो मोमो बनिसकेको छ। ए, मोमो बनिसकेको रहेछ। यता पनि हुनुहुन्छ धेरैजना, सबैजना बस्नु भएको छ, खानु भएको छ।
कस्सा कस्सा यहाँ त पुरै। हामी बिबाङ दह जानलाई चाहिँ हामी जानेछौँ आज नै, किनभने भोलि फेरि हामीलाई त्यहाँ एकछिन मेला हेरेर फेरि अब पर्सि या भोलि चाहिँ हामी फेरि लेकतिर जानु छ नि त। सो त्यही भएर अब चाहिँ हामी निस्किन्छौँ। मेरो भाइहरू यहाँ रेनकोट लगाइरहेछन् भन्नु। अनि यता हाम्रो बहिनी आइपुग्नु, आइपुग्नु। यहाँ रोटी उचालिरहेको छु, हेर्नु। गाउँको रोटी। सो त्यही भएर अब चाहिँ हामी निस्किन्छौँ। हिँडिरहेछौँ यहाँ, हेर्नु मेरो भाइहरूलाई। है, हामी जाँदा जाँदा पानी पर्यो। हेर्नु खोलाहरू, जङ्गलहरू। बेसी एउटा कुरा देखाउँछु, हेर्नु त झर्ना। Wow, this is so beautiful. हामी मङ्गराबाङ आइसक्यौँ। Hi guys, hi hi. So finally हामी चाहिँ आइसक्यौँ। अब यहाँ हेर्नु, हुस्सु लागेर कस्तो भएको छ। हाँ, यहाँ म सरेर कहाँ छ? खै, सो हामी चाहिँ अहिले मङ्गराबाङ भन्ने ठाउँमा छौँ। It's so good होइन, यति रिलिफ मिलिरहेछ। अब चाहिँ हामी यहाँ बाजेलाई कुर्छौँ, त्यसपछि हामी जान्छौँ। फाइनली हामी चाहिँ आइसक्यौँ मङ्गराबाङ भन्ने ठाउँमा। अनि अब चाहिँ हामी जान्छौँ सिधै बिबाङ।
बिबाङ ऊ माथि हो बिबाङ चाहिँ।
हाई बेस्टी, जयमसी, नमस्ते सबैजनालाई। Welcome back to my channel. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम धेरै सन्चै छु। सो हजुरहरू मेरो भिडियोमा फर the first time हुनुहुन्छ भने it's me रूपा मगर, अनि म चाहिँ हो रोल्पाबाट। सो अहिले चाहिँ म मेरो जन्मथलो भित्रीगाम आएको छु। अबि केही कामको लागि। आज चाहिँ हाम्रो गाउँमा भित्रीगाम बिबाङ दहमा चाहिँ मेला हुन लागेको रहेछ। सो त्यो मेला एटेन्ड गर्न जाँदैछौँ हामीहरू। अनि आजको दिनहरू कस्तो कस्तो के के हुनेछ म हजुरहरूलाई देखाउनेछु। इन्जोय। भाइहरू त्यहाँ हेरिरहेछन्। आजको weather is it's so good. हेर्नु, ठाउँ ठाउँ देखिरहेको छ। So you can see guys, it's just beautiful, like कस्तो राम्रो छ कि हेर्नु। यस्तै छ गाइसहरू, हामी चाहिँ रमाउँदैछौँ। आफ्टर सो लङ टाइम पछि गाउँ आएको हो नि त। सो त्यही भएर आज हामी मेला एटेन्ड गर्छौँ, भोलि हामी एउटा न्यू ठाउँमा जाँदैछौँ। सो यस्तै थियो न। यता हेर्नु, कस्तो राम्रो आनन्दको भ्यू। हामी चाहिँ माथिदेखि आएको। अब चाहिँ म हजुरहरूलाई देखाउने छु। हेर्नु, हाम्रो भाइहरू त्यहाँ छन्। हेर्नु मेरो भाइहरूलाई। हाम्रो मेला बिबाङ दह युवा क्लब। वाउ, कस्तो राम्रो डेकोरेट गरेछन्। Welcome back to our Bibang Daha. In चाहिँ यहाँदेखि हेर्न, हेलो। हेर्नु, यहाँ पसल राख्नु भएको छ हाम्रो भेनाले खेलौनाहरूको। यता चाहिँ हाम्रो दिदी। पसल चाहिँ यसरी राख्नु भएको छ। हाम्रो ग्याङहरू भेटिरहेछन्, यसरी राख्नु भएको छ। यता चाहिँ खेलौनाहरू मेबी यहाँ हेर्न सक्नुहुन्छ। Hi guys! Hi, hello, hello, hello bro. भयो, म त लाग्दिनँ है। Hi guys! नमस्ते आन्टी। के हो के यस्तो? ए, म म चाहिँ यहाँ ग्याङ हुने आइसकेँ। अब म यहाँ ड्रेस लगाउँछु। म चाहिँ यस्तो हालतमा छु, हेर्नु, यस्तो यस्तो हालतमा छ। अहिले चाहिँ म रेडी भएर गइरहेको छु। सो न्यू लुक्स दिएको, न्यू लुक्स भन्दा पनि कल्चर ड्रेस लगाइदिएको। त्यही हो, एकछिनमा देखाउँछु ल। यहाँ बाटो यस्तो हो, खराब खराब बाटो, बहुत खराब छ हुन्छ नि। सो मेरो बहिनीलाई हेर्न सक्नुहुन्छ, ऊ पनि रेडी भएको छ। यहीँ चाहिँ ए चाहिँ हाई। सो बहिनी र म चाहिँ रेडी भएर जाँदैछौँ। कस्तो प्रिटी देखेछ अन्त मगर ड्रेसमा त प्रिटी नै देखाइदिन्छ। आफ्नो ड्रेस भने आफ्नो ड्रेस हो नि त। मेरो सिउँदो के कस्तो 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 देखियो कि किन
जुन स्टाइल
ओके, हामी जान्छौँ है, बाई गाइस।
बाई।
हाई, के हो के हेर्नु यहाँ यिनीहरूलाई पसल गर्न लाग्छन् भाइ, देख्नुभयो होला। यहाँ पिङहरू राख्नु भएको रहेछ यसरी। कस्तो राम्रो देखिरहेछ कि यहाँ हेर्नु गाइस। हेलो, हाम्रो ग्याङहरू चाहिँ सबै अगाडि जाँदै हुनुहुन्छ। हाई हाई गाइस, कस्तो राम्रो देखिनु भयो सबैजना। यस्तो हो, हाम्रो दिदीहरूले चाहिँ भाकल गर्नुहुन्छ अरे। सो त्यो बर माग्ने भाकल माग्ने होइन, त्यही भएर चाहिँ पूजामा जान लाग्नु भएको छ उहाँहरू। सो म चाहिँ भिडियो बनाइदिन्छु। मोमो नमस्ते, ल मेरो भिडियोमा आयो भनिदिनु न सबैजनाले। हेलो, बिबाङ दह भन्ने चाहिँ यो हाम्रो गाइसहरूलाई हेर्नु यसरी जानुभयो। ओ भाइ, अनि बल खेल्ने भरि चाहिँ यता हो। अनि त्यसपछि यता चाहिँ हाम्रो पूजा गर्ने चाहिँ ठाउँ चाहिँ माथि हो। कस्तो लागिरहेछ? Wow wow, look at this view. So कति राम्रो देखिरहेछ होइन, हरियालीमा। ल ल हुन्छ गाइस, यहाँ हेर्नु, यसरी हेर्न सक्नुहुन्छ। दिदीहरू पछाडि हुनुहुन्छ। सो हामी उहाँहरूले पूजा गर्नुहुन्छ अरे। सो त्यही भएर म चाहिँ उहाँहरूको भिडियो बनाउने छु। हामी चाहिँ गर्नु हुँदैन because म चाहिँ क्रिस्चियन हो नि त। सो त्यही भएर कतिजनाले थाहा पनि छैन होला। सो म चाहिँ क्रिस्चियन हो। सो दिदीहरूको भिडियो बनाइदिन्छु के गाइस, let's go. हाम्रो केटीहरू यता जाँदै। Wow, look at the view, कति राम्रो, एकदम पिसफुल। हाम्रो बिबाङ दह माथि कुनादेखि बग्दै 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 यहाँ आउँछ। अहिले चाहिँ बगिरहेको छैन। हेर्नु यहाँ चाहिँ पूजा पनि भ्याइसक्नु भएछ सबैजनाले। हाम्रो दिदीहरूले बिचरा बर माग्यो होइन। यहाँ मान्छेको भिड यसरी गर्नुहुन्छ। यहाँको रीतिरिवाज चाहिँ यस्तो खालको छ। यहाँ हाम्रो बाजे गइराख्नु भएको छ। हेर्नु यहाँ माथि पूजा गरेर यता आउनु भएको छ। सबैजनाले आफ्नो आफ्नो भागहरूको यसरी हिँड्नु भएको छ। जुजुमा हाई हाई, इजी इजी। मिठाया मिठाई चुङ्सी झार्बो के चक्क खनास। यस्तो लिएर छ न भाइ। हेलो बोबो, के हो के यस्तो ह्यान्डसम देखिनु भएको छ के? ए हेर्नु यहाँ यो मान्छेहरूलाई बोक्छन् अनि यो गोबर फ्यालिदिन्छन् कि यस्तो बनाउनु भएको शरीरहरू। हेर्नु यहाँ गाइस, हेर्नु सबै आफ्नो आफ्नो पालामा यता बोकेर ल्याएन त्यो। यहाँ मान्छेहरू जम्मा भएर रोटी रक्सी अनि त्यसपछि त्यो अघिनको मारेको मासुहरू चाहिँ बाँडेर खान्छन् रे सबैजनाले। हेर्नु यहाँ कति छन्। हामी चाहिँ यहाँ केरा बेच्नलाई बसिरहेको छौँ। हेर्नु 50 रुपियाँको 50 रुपियाँको बेच्यौँ।
यहाँ 50 रुपियाँ छ।
यहाँ हाम्रो असारी हाम्रो तिजला यता हेर। हेलो गाइस, हामी चाहिँ यहाँ केरा बेच्नलाई बसिरहेछौँ, हाम्रो व्यापारी है।
हाई, यहाँ छ
सो यो चाहिँ 60 रुपियाँ कमाइसक्यौँ अहिले हाम्रो पहिलो उद्घाटन कमाइ, पहिलो कमाइ।
हो। कमाइ, पहिलो कमाइ इन्कम।
अब कति हुन्छ हेरौँ गाइस।
हेर्दै जानुहोस् पछाडि। सामा हेरेछौ।
5 रुपियाँवाला पनि छ, 10 रुपियाँवाला, 10 रुपियाँ कोसा पनि छ। कोसा पो भन्छ त है। कुन खानु नि?
पैसा छ।
ल कतिको दिने? हेर्नु हाम्रो दिदीले हँसाउनुहुन्छ। अब सुरु हुनु लाग्यो, नेटहरू पनि तान्न लाग्छ। ल धन्यवाद हजुरहरूलाई। केरा उद्घाटन पनि गरिसक्नु भयो यहाँ।
यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक केरा हो।
अर्ग्यानिक।
मिठो एकदम।
ल
5 वटा हो।
कस्तो छ दिदी, कस्तो छ?
5 रुपियाँ किलो। ल
मिठो छ। 5 खानु नेकोसा। ल
केरा खान आऊ।
लौ न 10 ल हौ। यहाँ हाम्रो जे होस् हाम्रो केरा धम्माधम बिक्री भइरहेछ। हाम्रो केरा सकिसक्यो खै,
यहाँ यति धेरै पैसा भएको छ, खै देखाउनु त।
हाम्रो केरा सबै सकिसक्यो। किनिदिनु भएन के मेरो भेनाहरूले पख्नु तपाईँहरूलाई। हेर्नु यहाँ पानी परिरहेछ, कुहिरो नि लागिरहेछ। फाइनली गाइस हाम्रो केरा सक्यो सक्यो।
हामी फ्री अब।
हामी फ्री भयौँ my guys. हेर्नु हामी यहाँ केरा किन्दै खाँदै फालेछन्। अब आँखा घबली नि नआउँछ सोरेर। के गर्नु साउनीले त यति त गर्नु परिहाल्यो नि अचम्म छि। ओके हो गला स्याबास। गाइस हाम्रो उद्घाटन चाहिँ बल्ल सुरु भयो गाउँको।
हाई गाइज, हामी चाहिँ यहाँ हाम्रो भाइको अङ्कलको होटेलमा छौँ।
देखाउनु के सबले नहल्ला।
हामी चाहिँ यहाँ सघाउन आयो।
म चाहिँ बेलना पार्टी।
यहाँ चाहिँ हाम्रो मोमो बनिसकेको छ। ए मोमो उता गइसकेको रहेछ।
अरे आन्टी, मेन आन्टी।
हाम्रो यहाँ होटलको मेन साउनी आन्टी यहाँ हुनुहुन्छ। हाई गरिदिनु।
हाई।
उसको भ्लग हो के। अनि यहाँ भाइ पनि, अनि त्यसपछि यता अङ्कल हुनुहुन्छ। यहाँ अङ्कल हो मेन साउजी। आँसु आयो कि मेरो।
यसरी मोमो बनाउँछौँ हामी।
बनाउँछौँ हेर्नु
मोमो बनाउँछौँ गाइस। हाम्रो यहाँ होटेलमा धेरै मान्छे हुनुहुन्छ।
यता पनि हुनुहुन्छ धेरैजना, सबैजना बस्नु भएको छ, खानु भएको छ।
कस्सा कस्सा यहाँ त पुरै।
हजुर।
हाम्रो आजको प्रोग्रामहरू सुरु हुँदैछ भर्खर। अनि we are so tired. So हामी चाहिँ हाम्रो पछाडि हाम्रो दिदीहरू हुनुहुन्छ। अनि आजको हाम्रो प्रोग्राम चाहिँ एकदम राम्रो भइरहेछ, मस्त। अब हामी नृत्य हेर्न जान लागेको छौँ। गाइस हामी चाहिँ होटलमा छौँ होइन, काम गरिरहेछौँ। अनि हामी कालो कालो भयौँ,
कालो कालो भएको छ।
त्यस्तो कालो पनि भएनौँ कि थोरै थोरै भएको छौँ। सो गाह्रो छ कि गाइस हामी अब एकछिनमा लेक जान्छौँ।
गीत गाइरहेको छौँ उता होटेलमा।